प्राध्यापक बहस चौतारीको ४१औं प्रस्तुति कोरोना तथ्य र भ्रम विज्ञानसम्मत विश्लेषण। शुभकामना प्राध्यापक डाक्टर शिवलाल भुसाल, शिक्षा अध्यक्ष, त्रिवि किर्तिपुर। विषय उठान प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, शिक्षाविद। विषय प्रस्तुति doctor Sudip Khadka, virologist, Mayo Clinic, संयुक्त राज्य अमेरिका। विषय समीक्षकहरू सहप्राध्यापक मेघराज बन्जारा, भाइरोलोजिस्ट तथा पूर्व विभागीय प्रमुख, माइक्रोबायोलोजी केन्द्रीय विभाग, त्रिवि किर्तिपुर। उपप्राध्यापक डाक्टर रेशमा तुलाधार, भाइरोलोजिस्ट, माइक्रोबायोलोजी केन्द्रीय विभाग, त्रिवि किर्तिपुर। डाक्टर विष्णु प्रसाद उपाध्याय, भाइरोलोजिस्ट, पूर्व सिनियर स्वास्थ्य प्रविधिज्ञ, नेपाल सरकार। कार्यक्रम संयोजक केशवराज पौडेल, पूर्व विभागीय प्रमुख, राजनीतिशास्त्र शिक्षा विभाग, त्रिवि किर्तिपुर। भिडियो सम्पादन मौलिक नेपाल प्राली। तपाईँको जुम मिटिङको भिडियो र आकर्षक पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्।
भाइरसकै विषयमा लामो समयसम्म काम गर्दै आउनुभएको र माइक्रोबायोलोजी केन्द्रीय विभागमा प्राध्यापनरत साथी डाक्टर रेशमा तुलाधरलाई आफ्नो धारणा राखिदिन, सहभागीले उठाएका जिज्ञासाहरूसँग केन्द्रित रहेर आफ्नो धारणाहरू राखिदिन म अनुरोध गर्दछु। रेशमा म्याम।
हजुर, नमस्ते। सर्वप्रथम यो कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा केशव सरलाई धेरै धेरै तपाईँ कोअर्डिनेटरको रूपमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हामी विज्ञ व्यक्तित्व सर म्याडम सबैलाई मेरो नमस्कार। सबभन्दा पहिला म हाम्रो डाक्टर सुदीप खड्काज्यूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति विस्तृत रूपमा राम्ररी क्लियरली एनालोजी दिएर उदाहरण दिएर जसरी एक्सप्लेन गर्नुभयो, त्यसले चाहिँ यो सबैको जुन च्याट बक्समा देखिँदैन उहाँहरूले भन्नुभएको उहाँको प्रतिक्रियाबाट देखिन्छ सबैलाई चाहिँ एकदम चित्त बुझ्दो प्रेजेन्टेसन गरिदिनु भएको छ र साथै त्यो एनालोजीले चाहिँ धेरै कुराहरू छर्लङ्ग पारिदिएछ। सो अहिलेको धेरै जसो प्रश्न चाहिँ भ्याक्सिनसँग रिलेटेड र कोरोनासँग केन्द्रित जुन भ्रम मान्छे अनेक जिज्ञासाहरू छन् होइन, अब त्यसमा अब दुई तिनवटा कुरा म जोड दिन चाहन्छु। यसै जुन हाम्रो डाक्टर सुदीप र डाक्टर विष्णु उपाध्यायजीले जुन भन्नुभएको त्यही कुरामा केन्द्रित रहेर अब एउटा के छ भने भर्खरै डाक्टर विष्णु उपाध्यायजीले भन्नुभएको थियो अनुसन्धानको विषयमा हो, हाम्रो देशमा चाहिँ हामी कहाँ त्यत्रो युनिभर्सिटी छ होइन, यहाँ विज्ञ पनि नभएको होइनन्, अनुसन्धानमा अलिक कमी नै पछाडि नै परेका छौँ हामी। यो कोरोनाको एउटा अवसर हो, यो उनीहरूमा कुनै अनुसन्धान ठोस अनुसन्धान गर्न सकेको भए हामी बाहिर गर्नुपर्ने थिएन र हाम्रो नेपालभित्रकै कोरोनाको कस्तो छ स्थिति यो भाइरसको भेरिएन्टको भनेर चाहिँ यही अनुसन्धान गऱ्यो भने यो अत्यन्तै राम्रो हुन्छ। किनभने रिसेन्टली बिबिसीबाट एकचोटि त्यो फेरि फेक भनेर भन्यो, नेपाल भेरिएन्ट भनेर पनि त्यो हाइली कन्टेजियस भनेर निस्किएको छ। त्यो यस्ता कुराहरू बेला बेलामा कस्तो हुने अन्य सञ्चार माध्यमले चाहिँ नेपालको कुनै कुनै केसेसमा, जस्तै धेरै वर्ष अगाडि कलेराको केसमा पनि भयो, एउटा नेपाललाई अलिक बदनामै हुने किसिमले आर्मी नेपालको आर्मीहरूबाट भएको कलेरा हेइटीमा भनेर, जसमा हाम्रो डाक्टर शेरबहादुर पुनले चाहिँ होइन भनेर उहाँले चाहिँ डिफेन्ड गर्नुभयो है। यसरी यो एक पाटो हेर्ने हो भने हामी अनुसन्धानको अत्यन्तै आवश्यक छ। र नेपालको भेरिएन्ट अब रिसेन्टली अब आएको जुन हामी भेरिएन्ट भन्यो, युके भेरिएन्ट, इन्डिया भेरिएन्ट, यहाँ सर्कुलेट भएको भेरिएन्ट, यदि हामीले पर्याप्त मात्रामा अनुसन्धान यहाँ गर्न सक्यौँ भने यहाँको भेरिएन्ट के हो, कहाँबाट सर्कुलेट भएको, कुन चाहिँ लिनिएज भनेको हाम्रो त्यसको एन्सेस्टर, त्यसको पुर्खौली कहाँबाट आएको, त्यो हामीले हेर्न सक्छौँ। र म्युटेसन, अब कतिपय मिसकन्सेप्ट छ, डबल म्युटेन्ट भन्छन् होइन, म्युटेसन त्यो एउटा रङै इन्फर्मेसन आइरहेको हुन्छ, यिनीहरू पनि क्लियर गर्न सकिन्छ। किनभने म्युटेसन एकै ठाउँमा मात्र हुँदैन, विभिन्न ठाउँमा हुन्छ म्युटेसन। अघि डाक्टर सुदीपले भने जस्तै म्युटेसन जब कुनै कुनै म्युटेसन साइलेन्ट हुन्छ, कुनै केही असरै पर्दैन, देखा पर्दैन, कुनै म्युटेसन भयो भने त्यो भाइरस झन् शिथिल भइदिन्छ भने कुनै म्युटेसनले चाहिँ कमै सङ्ख्यामा आउन सक्छन्। अहिले जस्तो हालसालै डिफ्रेन्ट भेरिएन्ट अफ कन्सर्न भनेर भनियो, यो म्युटेन्टहरूले चाहिँ कस्तो भने ट्रान्समिसन एकदम हाई। अब हामी कसैले प्रश्न गर्ला ट्रान्समिसन पहिलेको त पछि हाई कसरी भयो भन्दाखेरि यो सबै भाइरसले व्यक्तिको शरीरभित्र छिरेर उसले रिसेप्टरमा बाइन्ड गर्ने समय र रेप्लिकेसन त्यो विभिन्न कति टाइम लाग्ने भन्ने समय हुन्छ, त्यो फरक हुनसक्छ। सो प्रायः त्यो प्रोबेबली म्युटेसन भएर छिटै उसले रिसेप्टर बाइन्ड गरी उसलाई छिर्नमा जति ऊ रेप्लिकेट छिटो भयो त्यति उसले सार्न त्यति छिटो उसले त्यसले चाहिँ भेरिएन्टले सार्छ हो। सो त्यो प्रक्रियामा त्यो फरक हुनसक्छ। अनि यिनीहरू कुरा चाहिँ हामीले यसको जेनेटिक एनालाइसिस गर्न सक्यौँ भने चाहिँ हामी धेरै यसबाट निष्कर्ष निकाल्न सक्छौँ। जो हाम्रो जुन चिज चाहिँ हामीमा चाहिँ हाम्रो नेपालमै चाहिँ त्यो अनुसन्धानको चाहिँ अहिले धेरै नै ल्याकिङ भइरहेछ। त्यतातिर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने यो धेरै इन्फर्मेसन हामीले विश्वमा दिन सक्छौँ। अब अर्को एउटा कुरा के पनि म यहाँ जोड दिन चाहन्छु यो पछि कोरोना भाइरसको कतिले कम्पेयर गर्छ स्पेनिस फ्लू 2 वर्षसम्म एक्सटेन्ड भयो, अब यो पनि 2 वर्ष जाला, तर त्यो भन्न सकिँदैन। धेरै मान्छेले अहिले धेरै अड्कल लगाउँछन् होइन, हो केही इन्फर्मेसन पहिलेको भइसकेको घटनाको आधारमा मानेर हामीले गर्न सकिन्छौँ, तर कहिलेकाहीँ त्यो नै ठ्याक्कै हुन्छ भने सधैँ उस्तै हुन्छ भन्ने छैन। किनभने स्पेसली यो भाइरसहरू म्युटेट हुने, यो नयाँ स्ट्रेन हुँदा फरक फरक हुनसक्छ यसले देखाउने उसको बिहेभियरहरू। सो त्यसैले अब मेन कुरा के छ भने अब 2 वर्ष जान्छ स्पेनिस फ्लू जस्तै भयो 2 वर्ष कुरेर त्यसरी त होइन, समय परिस्थिति अहिले फरक भइसक्यो। अहिलेको स्थितिमा के छ भने त्यतिखेर 100 वर्ष अगाडि र अहिलेको परिस्थिति हेर्ने भने त्यो बेला अहिलेको मान्छेहरूको ट्राभल रेट एकदमै हाई भइसक्यो। हाम्रो यो सार्स अघि डाक्टर विष्णु उपाध्यायजीले पनि भन्नुभएको थियो, सार्स यो नयाँ मात्र होइन, सार्सको यो कोरोना भाइरस अघि पनि आइसकेको, यो यसको फ्यामिली चाहिँ धेरै पुरानै हो। जस्तै मर्स, सार्स आउटब्रेकहरू भयो त्यो समयको र अहिले हेर्दाखेरि पनि ट्राभलहरू एकदम व्यापक रूपमा मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जाने, एक देशबाट अर्को देशमा जाने चाहिँ बढिसक्यो। त्यसले गर्दाखेरि के हुन्छ भने फैलिन चाहिँ सजिलो हुन्छ, यो चाहिँ भाइरसलाई फैलिन मौका पाउँछ र उसले चाहिँ नयाँ होस्ट इन्फेक्सन गर्न सक्छ। त्यसैले सबभन्दा आवश्यक के छ भने यो भाइरस कन्ट्रोल गर्नको लागि हरेक व्यक्तिले ध्यान दिनुपर्ने, हामीले चाहिँ social distance safety measure first priority, त्यो चेनै ब्रेक गरिदिनु हो, भाइरसलाई चाहिँ नसार्ने। त्यसको लागि चाहिँ हामी सोसियल डिस्टेन्स मेन्टेन गर्ने। अहिले प्रश्न आयो कति डिस्टेन्स बस्नुपर्छ भनेर होइन, पहिला 1 मिटरको दूरी भनेछ, अहिले अब रिसेन्टली पछि यो सेकेन्ड भेरिएन्ट आएपछि डक्टर फाउची, एन्थोनी फाउचीले पनि 2 मिटर भनेर एटलिस्ट त्यति बस भनेर आछन्। यो नयाँ कुरा यो भएकोले यसको भर्खर अहिले अनुसन्धान भइरहेको कुरा भएकोले यति नै भन्न सकिँदैन है। तर एउटा चाहिँ बेस्ट थिङ के छ भने म्याक्सिमम् 1 मिटर दूरी छ, 2 भन्छ, 2 भन्दा बढी नै बस्नु, आफू नै सतर्क हुँ, केयरलेस नहुँ, मास्क पनि डबल मास्क लगाइदिने होइन। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने आफू पनि प्रोटेक्सन हुने र आफूले अरूलाई इनकेस सङ्क्रमित छ भने अरूलाई सङ्क्रमण नगर्ने। यसरी चेन ब्रेक गर्यो भने यो भाइरसले जब नयाँ होस पाउँदैन, केही समयपछि त्यो भाइरस चाहिँ त्यो हाम्रो शरीरमा हुन्छ, इन्फेक्टेडको शरीरबाट त्यो इम्युन सिस्टमले उसलाई डिस्ट्रोय गरिसकेपछि त्यो घटेर गएर त्यो निल भएर जान्छ। सो त्यो स्थितिमा जब उसले एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ सार्ने समय त्यसलाई चाहिँ रोकिदिनु पर्यो। त्यो जति छिटो रोक्यो हामीले चाहिँ पेन्डेमिकलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। होइन अब यतिकै एउटा लेसन हामीले लर्न नगर्ने, जस्तै पहिलोबाट हामीले लेसन लर्न गरेनौँ, यो अब यो थर्ड वेभै भनौँ होइन, यो अब धेरै सेकेन्ड वेभ पनि भन्छन् होइन। अब यसको एउटा हामीले विभिन्न किसिमले यसको व्याख्या गर्न सक्छौँ। त्यो आउन हामीले चाहिँ रोक्न सक्छौँ। त्यो हामी मानिसहरूकै अलिकति नेग्लिजेन्सले गर्दाखेरि हो। किनभने मलाई जहाँसम्म लाग्छ त्यो हस्पिटलको डक्टरले एउटा वक्तव्य दिँदाखेरि टेलिभिजनमा भनेको थियो, दसैँ तिहारपछि विन्टरमा चाहिँ एकताका चाहिँ विन्टर फ्लू सिजनमा चाहिँ जसरी फ्लूहरू विन्टरमा चाहिँ एकदम धेरै देखिने भएर त्यो विन्टर आउनु अगाडि मान्छेले फ्लू भ्याक्सिन दिन्छ, त्यसैले फ्लू सँगसँगै यो पनि बढ्छ भनेको त्यो भएन, नभन्दा घट्दै पनि गयो। अब फागुन माघ फागुनपछि घट्दै जान्छ, मान्छेहरूले चाहिँ के भयो भने अब कोरोना छैन भनेपछि एभ्रिथिङ सबैले न त मास्क लाउनु लायो न सोसियल डिस्टेन्स मेन्टेन गर्यो। त्यो बेला डक्टरले भनिराख्नु भएको थियो यो यसरी चाहिँ यति छिटो गर्ने समय चाहिँ भएको छैन है, कोरोना जिरो भएको छैन यस्तो भने त unless and until zero cases zero नभएसम्म त्यो गर्न नहुने भन्दा भन्दै पनि गरियो। तर हामी फेरि के हुनु, यो फेरि अर्को वेभ आयो। सो यस जसले गर्दाखेरि यो नयाँ भेरिएन्टले धेरै मान्छेहरू फेटलिटी पनि हाई भयो, इन्फेक्टेड पनि बढी भयो। सो अब यसबाट चाहिँ हामीले चाहिँ लेसन चाहिँ अवश्य पनि सिक्नुपर्ने नै छ होइन। त्यो सेफ्टी मेजर चाहिँ एकदमै कमसेकम शिक्षित, किन कतिपय शिक्षित मान्छेहरूले पनि त्यो नेग्लिजेन्स गरेको भेटिया छ होइन। अब त्यो भन्दाखेरि अब गाउँको कुरा गरौँ, गाउँमा त अहिले त कतिपय मान्छेहरू त अहिले स्टिल अहिले इन्फेक्टेडै भए पनि उनीहरूले चाहिँ प्रोटेक्सन मेजरहरू केही राम्ररी युज गरिरहेछन् र टेस्ट पनि गरेको छैन। हाम्रो एउटा चाहिँ अहिले घटेछ भनेको चाहिँ टेस्टको दायरा घटेर त्यसको सङ्ख्या अहिले कम आउनु हो कि, त्यसले गर्दाखेरि यो सहर र जहाँ पहुँच भएको ठाउँमा मात्र टेस्टिङ हुन्छ, तर गाउँतिर त त्यहाँ मान्छेहरू इन्फेक्टेड भयो भने त्यहाँ त केसेस छन्, यो अहिले यो जति देखाएको छ त्योभन्दा बढी होला, तर उनीहरूले टेस्टै गरेका छैनन्। त्यसैले यो कुराहरूलाई चाहिँ हामी खेलाँची गर्नुहुन्न। र अर्को एउटा चाहिँ के छ पनि छ भने धेरै जस्तो एउटा भ्रम फैलिने कुरा म त्योमा अलिकति जोड दिन चाहन्छु। दुईवटा सुरुमा यो मान्छेहरूलाई धेरै जस्तो अब हर्बल हुन्छ, त्यो खाउँ, त्यो खाएर कोरोना त्यो खाएपछि भइहाल्छ, प्रिकसन नलिने छन् होइन। होइन ठिक छ त्यो हामीलाई हाम्रो आयुर्वेद तिनीहरूको पनि आफ्नो ठाउँमा यसको धेरै एउटा उच्च स्थान छ, हामी सिम्टमहरू रिड्युस गर्छन्, कति अब ले मद्दत गर्ला, तर भाइरसै यसले मार्छ भनेर भन्नलाई पर्याप्त अनुसन्धान हुनुपर्छ होइन। त्यसको बेसिसमा मात्र मान्छेहरूले बोल्नु मिल्छ। जतिले भनिरहेको छ त्यो ठिक छ, त्यसको कुनै के भन्छ एफिकेसी होला, तैपनि विदाउट अनुसन्धान हुनु नभइकन भन्न सकिँदैन। त्यसैले अनुसन्धानै नभएको विषयमा सोसियल मिडियामा जसले एउटा कसैले पोस्ट गरेछ भने कुनै युट्युबमा, कुनै एउटा इन्टरनेटमा, इभन विकिपिडियाकै कुराहरू 100% मिल्दैन, करेक्ट हुँदैन, त्यसमा चाहिँ विश्वास त्यो मान्छेहरूले धेरैले चाहिँ त्यसरी पोस्ट गरिरहेको छ। र यो एउटै कुरा भ्रमको कुरा धेरै फैलिदियो भने के हुन्छ भने मान्छेले हो कि भन्न थाल्छन् होइन। त्यसैले अहिले चाहिँ अब डाक्टर सुदीपले भन्नुभएको छ भ्याक्सिनेसन भाइरसको लागि सबभन्दा उत्तम उसलाई त्यसको उपाय भनेको नै भ्याक्सिन, एन्टिबायोटिक, अरू अरू कुराहरू, अरू औषधि होइन। अहिलेसम्म अनुसन्धान अरू यो कोरोना बाहेक पनि अरू पनि जति पनि भाइरल डिजिजहरू छ त्यसमा भ्याक्सिनेसन हो। र भ्याक्सिनेसनले चाहिँ सिभिरिटी घटाउने, त्यो जुन हाम्रो अहिले टेको हस्पिटलको डक्टरहरूले नै भन्नुभएको छ, उहाँहरूले जुन टेको हस्पिटलमा जति सिभियर भएको पेसेन्टहरू छ त्यो सिभियर भएको पेसेन्टहरू कि त भ्याक्सिनै नलाएकाहरू हुन्छन् छन्। एउटा चाहिँ त्यो चाहिँ एकदम गजबकै भेरी अब्भियस देखेको चाहिँ डेटाबाट देख्यो भने भ्याक्सिन नलाएकाहरूलाई चाहिँ सिभियर भएको छन्। अनि किन भ्याक्सिन लाउन सकेन भन्दाखेरि कसैको चाहिँ अब पहिला भ्याक्सिन पुगेन, उमेरसम्म पुगेन त्यो ग्रुपमा भन्ने कुराहरू आयो भनेर भन्नुभएको छ। त्यसैले त्यो चाहिँ एउटा प्रमाणै भइसकेको कुरा हो, त्यसमा चाहिँ विश्वास गरौँ हामी होइन। भ्याक्सिन चाहिँ लगाइहालौँ र हामी फेरि यो धेरै जसो यो भ्रमको कुराहरूलाई चाहिँ हामीले अलिकति त्यतातिर हामी अब एउटा कुनै शिक्षित वर्गहरूले धेरै अरू थाहा नन साइन्स कुनै कुनै अब मानिसहरूले सोधिरहेको हुन्छन्, यस्तो गर्नुहुन्छ उसो गर्नुहुन्छ, त्यसमा चाहिँ एकैचोटि झट्ट चाहिँ इन्टरनेटमा जे पोस्ट गरे पनि त्यसमा विश्वास चाहिँ नगरिहाल्नु भनेर भन्न चाहन्छु। र धेरै कुरा अब भाइरसको यो डिटेल त अब हामी डाक्टर सुदीपले नै भनिसक्नुभयो। एडिसनल केही कुरा छिटपुट भएको छ भने प्रश्नमा म फेरि एड्रेस गर्न चाहन्छु। त्यसरी मेरो केही शब्दहरू राखी धेरै समय लिन्न, यति भनी म यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, thank you doctor Reshma Tuladhar, आफ्नो अनुभव सेयर गरिदिनु भयो। हामी प्राध्यापक बहस चौतारी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यही अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ। आफ्नो केही कुराहरू भन्न बाँकी छ कि म डाक्टर रेशमा तुलाधर म्यामलाई अनुरोध गर्दछु।
धन्यवाद केशव सर। म सबैलाई धन्यवाद दिन चाहन्छु। यो एकदमै फ्रुटफुल, रमाइलो, इन्ट्रेस्टिङ प्रोग्राम भयो।
डाक्टर सुदीप, डाक्टर विष्णु, डाक्टर मेघराज सरले सबै डिटेलमा भनिसक्नुभयो, अघि हाम्रो छलफल भइसक्यो। म खालि एउटा सानो छोटो अहिले समयको पनि पाबन्दीलाई मध्यनजर राखी म के भन्न चाहन्छु भने एउटा च्याट बक्समा देखेको एउटा प्रश्न र अहिले रिसेन्टली हामीले देखेको एउटा म्याग्नेटको कुरा, चुम्बक, भ्याक्सिन लगाएको ठाउँमा चुम्बकको जस्तो चुम्बकी प्रपर्टी देखियो भन्ने जुन इन्डियामा पहिला देखेको त्यो न्युज आएको थियो, नेपालमा पनि एउटा रिसेन्टली मैले देखेको थिएँ पोस्ट, यो चाहिँ भ्याक्सिन गरेको ठाउँ, भ्याक्सिन भन्थ्यो, भ्याक्सिनको भ्याक्सिनेसन गर्ने भन्दा एकदमै थोरै, यति सूक्ष्म, यति सानो अमाउन्ट दिने र भ्याक्सिनसँग चुम्बकको कुनै सम्बन्ध छँदै छैन। सो यो कुनै अफवाह हो। कस्तो छ भने त्यो मान्छेको बडीमा म्याग्नेट हुने त्यो भन्ने पनि त्यो एउटा भ्रम मात्र फैलेछ, त्यो टाँसिन सक्छ। के हुनसक्छ भने इन्डियामा एउटा अहिलेको समय भनेको यो रेनी सिजन, पानी पऱ्यो, ह्युमिड हुन्छ, ह्युमिड हुँदा मान्छेको शरीरबाट पसिना आउँछ, पसिनाबाट आउने जुन त्यसो पसिनामा अनेक तत्त्व हुन्छन्, अमिनो एसिड हुन्छन्, सल्ट हुन्छन्, जसले गर्दाखेरि चिप्किने त्यो ग्लु जस्तो काम गर्छ। भन्दाखेरि हामी अहिले कुनै त्यस्तो पसिना कुनै व्यक्तिको चाहिँ अलिक धेरै नै पसिना आउँछन्, पर्सपिरेसन बढी हुन्छन्, त्यो भएर त्यसको व्यक्तिकोबाट अनेक तत्त्वहरू पसिनामा मिश्रित हुन्छ, त्यसले गर्दाखेरि चिप्केर कुनै एउटा लाइट वेट चिजहरू चाहिँ अड्किन सक्छ होइन। त्यसैले त्यो मान्छे त्यहाँ तान्न सक्छ, त्यो टाँसेको मात्र तान्ने, त्यो अझै ऊ यदि चुम्बकीय केही छ भने त अरू चिजहरू पनि उसले यत्तिकै हावामा अनि टेबलमाथि भएको चिजहरूलाई पनि तान्नुपर्ने नि शरीरले होइन। त्यो होइन, त्यो चिप्काएको हो, त्यो कुनै पनि प्रमाण छैन, त्यो हल्लै हल्ला हो। त्यो त्यसैले मेरो विचारमा चाहिँ यो कुनै भ्याक्सिन र चुम्बकको चाहिँ कुनै सम्बन्ध छैन। र म यति भन्दै अरू सबै डिटेलमा आजको छलफल अत्यन्तै सान्दर्भिक विषयको हो, रमाइलो भयो, इन्ट्रेस्टिङ, धेरै इन्फर्मेटिभ, र सबैलाई चाहिँ म एकमुष्ट धन्यवाद दिँदै नमस्कार भन्न चाहन्छु।
हस्, धन्यवाद डाक्टर रेशमा तुलाधर। तपाईँले आफ्नो कन्क्लुड रिमार्क राखेर जानुभयो। प्राध्यापक बहस चौतारी यहाँप्रति हार्दिक नमन र धन्यवाद ज्ञापन गर्दछौँ।